ढले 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 भन्ने अलिक प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। अझ एकजना माननीयले यस गीतलाई श्लील भएन समेत भनेको सुनेको छु। यो वास्तवमा त्यस्तो टिप्पणी आएको गीत हो यो। यस्तो गीतलाई के नक्कल गरिराख्या होला? यस्तो गायन मनोरञ्जनका मञ्चमा गाउनु राम्रो हुन्छ, राजनीतिका मञ्चमा गाउन बन्द गरे हुन्छ, किनभने 84सम्म सरकार टसमस गर्नेवाला छैन। सरकार बनाउने र हटाउने थलो यही सम्मानित सदन हो, अन्त कतै होइन। दिन रातै यस्ता हल्ला गरेर आगामी 3 वर्ष बिताउनु जनताका लागि के फाइदा, देशका लागि के फाइदा? बरु दैलेखमा उत्खनन सफल भएको इन्धनको कुरा गर्नुहोस्, नागढुङ्गाको सुरुङमा कहिले यातायात चल्छ भन्ने प्रश्न गर्नुहोस्, भर्खरै ब्रेक थ्रु भएको केमाथाङका जोगबनी सडकले चीन र भारत जोडिँदा के फाइदा हुन्छ त्यसको कुरा गर्नुहोस्। सरकारको म्युजिकल चेयर गेम भन्दा त जनताको जीवनमा त्यसले पो अर्थ राख्ला कि? सम्माननीय सभामुख महोदय, आज म अलिकति संसदभित्र कानुन निर्माणको कुरामा प्रवेश गर्न चाहन्छु। यस सम्मानित सदनमा हामी सबैले आफैलाई एकपटक सोध्नुपर्ने प्रश्न हो, के हामीले संसदमा कानुन निर्माणको सवालमा आफ्नो दायित्व गर्नुपर्ने जसरी पुरा गरिराखेका छौँ? एउटै कानुन बनाउन हामी किन आधा दशकभन्दा बढी समय लगाइरहेका छौँ? हामी पक्ष विपक्ष होइनौँ कि एउटै गन्तव्यका लागि जनताले हामीलाई छानेर यहाँ पठाएका छन्। वर्षौंदेखि गर्न नसकिएको कानुन सुधारको काम यसपटक अध्यादेश मार्फत एकैपटक। मैले नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिए लगत्तै एकपछि अर्को दुर्घटना र प्राकृतिक विपत्तिले हामीलाई बिथोल्यो। बैंकमा लगानी योग्य पैसा छ, तर कोही व्यवसायी ऋण लिएर किन लगानी गरिरहेको? विदेशबाट रेकर्ड ब्रेक रेमिटान्स भित्रिँदा पनि किन बजारमा मागमा कमी आइरहेको? चालु आर्थिक वर्षको 6 महिनामा गएको वर्षभन्दा करिब 35 अर्ब रुपियाँ कर्जा बढी प्रवाह भएको छ। हामी पक्ष विपक्ष होइनौँ कि एउटै गन्तव्यका लागि जनताले हामीलाई छानेर यहाँ पठाएका छन्। त्यसमा तरिकाका मतभेद हुन सक्छन्, उपायका मतभेद हुन सक्छन्, बाटाका मतभेद हुन सक्छन्, त्यसमा छलफल गरौँ। तर सधैँ प्रतिपक्ष पक्ष, सत्ता पक्ष प्रतिपक्षको मानसिकताबाट विरोध गर्नै पर्ने खालको अवस्था मानसिकता नबनाऊ मेरो आग्रह छ। बैंकमा लगानी योग्य पैसा छ, तर कोही व्यवसायी ऋण लिएर किन लगानी गरिरहेको छैन? विदेशबाट रेकर्ड ब्रेक रेमिटान्स भित्रिँदा पनि किन बजारमा मागमा कमी आइरहेको छ? घर जग्गा व्यवसाय किन सुस्त आयो? यस अवस्थालाई सरकारले सावधानीपूर्वक निहालिरहेको थियो। यो अवस्था परिवर्तन गर्न हामीले कम्मर कस्यौँ। निजी क्षेत्रको मनोबल उकास्न, देशमा लगानी र व्यावसायिक वातावरण बनाउन, सुशासन र नागरिकको जीवनमा प्रभाव पार्ने वर्षौंदेखि गर्न नसकिएको कानुन सुधारको काम यसपटक अध्यादेश मार्फत एकैपटक फत्ते गर्यौँ। यसप्रति म थोरै पनि नहिचकिचाइकन भन्न चाहन्छु, यो जनताको सरकारले जनताका लागि गरेको काम हो। एउटा कुरा विनम्रताका साथ राख्न चाहन्छु, अध्यादेश होस् वा विधेयकको विषयवस्तु, त्यसमाथि हुने हाम्रा बहसलाई इस्यु आधारित बनाऊ, गुणदोषका आधारमा हुने नहुनेतिर केन्द्रित गरौँ, सार्वजनिक खपतको प्रचारबाजीमा सीमित नराखौँ। अब अध्यादेश संसदको सम्पत्ति भएको छ। आजका मितिबाट हामीसँग 60 दिन छ। यसलाई अस्वीकार गर्ने वा जस्ताको तस्तै पारित गर्ने या भनौँ त्यसमाथि पनि थपघट गर्ने गरी प्रतिस्थापन विधेयक पारित गर्ने, के गर्ने, यो सम्मानित सदनको जिम्मा भयो। सम्माननीय सभामुख महोदय, मैले बताइरहनु पर्दैन, हामीले सरकारको जिम्मा लिइरहँदा देशको स्थिति जर्जर थियो। मैले त्यति बेला यही संसदको रोस्टममा उभिएर भनेको पनि थिएँ, 46 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलो पटक अनुभव गर्यो। देशप्रति आम जनताको भरोसा टुटेको थियो, तिनको मनोबल नराम्ररी गिरेको थियो, विकास निर्माणका काम चौपट थिए, अर्थतन्त्र अत्यन्तै सकसपूर्ण अवस्थामा थियो।
त्यस विकराल अवस्थाबाट मुलुकलाई जोगाउन हामी दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको अगुवाईमा अन्य दलहरू सम्मिलित यो सरकार निर्माण भयो। मेरो नेतृत्वमा सरकार बनेको 6 महिना नाग्यो। मैले नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिए लगत्तै एकपछि अर्को दुर्घटना र प्राकृतिक विपत्तिले हामीलाई बिथोल्यो। गएको असोज 10 देखि 13 गते अकल्पनीय बाढी पहिरोको चपेटामा मुलुक पर्यो, जसका कारण देशभर 7135वटा विभिन्न प्रकारका विपदजन्य दुर्घटनाहरू भए। प्राकृतिक विपत्तिले धनजनको ठूलो क्षति भयो। कृषि बाली, पशु चौपाया एवं सडक, पुल, खानेपानी, सञ्चार, विद्यालय, विद्युत लगायतका भौतिक संरचनामा ठूलो नोक्सानी भयो। तर सरकारले ती चुनौतीपूर्ण परिस्थितिहरूलाई कुशलतापूर्वक सम्हाल्यो। परिणामस्वरूप त्यो क्षतिका बावजुद पनि यस वर्ष दशैंको अवसरमा काठमाडौँ छोडेर दशैंमा घर फर्किनेको सङ्ख्या अघिल्लो वर्ष जस्तै करिब 8 लाख पुग्यो। हामीले सबै तत्काल व्यवस्था गर्यौँ यातायात। मलाई लाग्छ यस अवधिमा सरकारको काम गर्ने तरिकाले देशमा व्याप्त गहिरो निराशालाई चिर्न, जनतामा आशा र उत्साह सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान हामी धेरै हदसम्म सफल भएका छौँ। यद्यपि हामीले गर्न बाँकी काम धेरै छन्। सभामुख महोदय, आँकडामा बोल्नुपर्दा हामी सरकारमा आउनु अघि र पछिका अर्थतन्त्रका केही परिसूचकको तुलनात्मक जानकारी राख्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षको 6 महिनाको पुँजीगत खर्च 15%ले वृद्धि भएको छ। गएको आर्थिक वर्षको तुलनामा राजस्व सङ्कलन 13%ले बढेको छ। नेपाल सरकारको कुल खर्च गत वर्षको यसै अवधिको तुलनामा 17.8%ले वृद्धि भएको छ। गत वर्ष यही अवधिमा अघिल्लो वर्षको तुलनामा यस्तो वृद्धि दर 1.7% मात्रै थियो। चालु आर्थिक वर्षको तुलनामा 7.1%ले आयात वृद्धि भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा वस्तु निर्यात 31.8%ले बढेको छ। गएको वर्ष यसै अवधिमा 7.1% मात्र वृद्धि थियो। चालु आर्थिक वर्षको 6 महिनामा गएको वर्षभन्दा करिब 35 अर्ब रुपियाँ कर्जा बढी प्रवाह भएको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा नेप्से परिसूचक 2594 रहेको छ। गत वर्षको यसै अवधिमा 2120 रहेको थियो। चालु आर्थिक वर्षको 5 महिनामा शोधनान्तर स्थिति बचत 2 खर्ब 25 अर्ब 34 करोड रहेको छ। गत वर्षको यसै अवधिमा 2 खर्ब 16 अर्ब 5 करोड रहेको थियो। चालु आर्थिक वर्षको 5 महिनामा विदेशी विनिमय सञ्चित 16 अरब 76 करोड अमेरिकी डलर रहेको छ। गत वर्षको यसै अवधिमा 13 अरब 31 करोड अमेरिकी डलर रहेको थियो। अघिल्लो वर्षको तुलनामा 5 महिनाको कर्जा वृद्धि 46 अर्बले बढेको छ। सभामुख महोदय, 6 महिना अघि जस्तो अहिले अर्थतन्त्रमा भयावह स्थिति छैन। अर्थतन्त्रका परिसूचकहरू राम्रा छन्। पहिलाका नराम्रा परिसूचकहरू सुधारोन्मुख छन्। अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ र माग बढाउन सकिन्छ भनेर सरकार लागि परेको छ। अर्थतन्त्रमा नगद प्रवाह गर्न सरकार बन्ने बित्तिकै लामो समयदेखि भुक्तानी नदिने सरकारी रवैयालाई परिवर्तन गर्यौं। निर्माण व्यवसायीको कानुन सम्मत रूपमा सिर्जना भएको तर भुक्तानी नभएको विगत आर्थिक वर्षदेखिको 30 अर्ब रुपियाँको दायित्व फरफारक गरेका छौँ। धेरै समयदेखि 35 जिल्लाका 15 लाखभन्दा बढी दुग्ध किसानहरूलाई सरकार बनेको 100 दिनभित्रै भुक्तानी दिएका छौँ। त्यसै गरी करिब 75,000 उखु किसानहरू जसले वर्षौंदेखि आफ्नो पसिनाको मूल्य पाउन सकेका थिएनन्।